उहाँ चाहिँ भिजन अफ किङ के, भिजन अफ सुप्रिम किङ। उहाँसँग यति धेरै भिजन छ कि उहाँले अझै पनि गर्न पाउनु भएको छैन। कहाँ कहाँ के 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 अल्झिरहनु भएको छ, जसरी यो बिजुलीको तार अल्झिया छ नि, बालेन सर, हाम्रो गोपी सर, उहाँहरू यसरी अल्झिरहनु भएको छ। अब तपाईँ हामी सबैजनाले गर्दाखेरि के गर्नु पऱ्यो भन्दा उहाँलाई अल्झाउने काम गर्नु भएन।
भएको छ।
मेयर साहबको चर्चा भन्दा पनि कुरा काट्नेले काटिराखुन्, गर्ने कामको कदर जनताले गरिदिनु भएको छ, हामीले गरेका छौँ। अनि त्यसो भएको हुनाले उहाँ जस्तो मान्छे 10जना भयो भने केही पनि फरक पर्दैन, नेपालको कहिल्यै पछि पर्दैन।
पछि पर्दैन।
बालेनलाई सपोर्ट भन्दा नि उसको कामलाई सपोर्ट गरेर गीत बन्या हो यो।
काठको ठेकी घर्र घुर्र नौनी घिउ काटौँला, यो मुटुमा त्यो मुटुको पिराती साटौँला। अरे हो भिरमौरीको रस अलि नजिक बस, बालेन सिटी काठमाडौँ म त तिमीलाई आफ्नै भन्ठान्छु।
बालेन सिटी नै किन गीत रोज्नुभयो दाइ?
होइन, यस्तो भयो, अब we respect हिम, हाम्रो बालेन सरलाई सबैले मन पराउँछन्। अनि एउटा राम्रो मान्छेलाई मन पराएपछि राम्रो काम गरेर देखियो नि त होइन। हो म पनि बालेन जस्तै हुन पाएँ भन्ने सानो सानो बच्चाहरूले भन्छ कि बाबा म त बालेन जस्तै हुन्छु, बाबा म त गोपी हमाल जस्तै हुन्छु भन्छ, सबैले भन्छ।
हो, तपाईँकै बच्चाले नि भन्नुहुन्छ?
मेरो भतिजाहरू यिनीहरू म त बालेन जस्तै हो नि यो भन्छ। बालेनको चस्मा सबैजना फ्यान छन्। हामीले पनि चुनावको बेला बालेन सरलाई धेरै नै सहयोग पनि गऱ्यौँ, किनभने हामीले परिवर्तन चाहन्छौँ, यङ जेनेरेसनलाई हामी बढी खोजिरहेका हुन्छौँ। त्यस कारण केही होला कि भनेर उहाँलाई हामीले सपोर्ट गरेका हौँ। म
कोटेश्वरमा जम्का भेट भयो त दाइ आज
कोटेश्वर जङ्गाबेल भयो डेन्टल कार्यक्रम लगाउँदाखेरि, डेन्टलले कार्यक्रम गर्दाखेरि म चाहिँ अहिले भर्खर गीत सङ्गीतमै व्यस्त हो प्रायः चाहिँ।
डेन्टलको कार्यक्रम थियो। केमा व्यस्त हुनुहुन्छ दाइ आज भोलि?
अनि अहिले भर्खर मैले एउटा नयाँ गीत निकालेको छु बजारमा, Balen city Kathmandu.
Balen city Kathmandu.
Balen city Kathmandu हाम्रो आरसी खरेलको शब्द सङ्गीतमा, रामशरण खरेलको प्रस्तुति, मेरो र बबिना किराँतीको आवाजमा नवराज घरसानी युट्युब च्यानलबाट हामीले 3 दिन अगाडि यो गीत लन्च गरेका थियौँ।
बालेन सिटी नै किन गीत रोज्नुभयो दाइ?
होइन, यस्तो भयो, अब we respect हिम, हाम्रो बालेन सरलाई सबैले मन पराउँछन्। अनि एउटा राम्रो मान्छेलाई मन पराएपछि राम्रो काम गरेर देखियो नि त होइन। हो म पनि बालेन जस्तै हुन पाएँ भन्ने सानो सानो बच्चाहरूले भन्छ कि बाबा म त बालेन जस्तै हुन्छु, बाबा म त गोपी हमाल जस्तै हुन्छु भन्छ, सबैले भन्छ।
हो, तपाईँकै बच्चाले नि भन्नुहुन्छ?
मेरो भतिजाहरू यिनीहरू म त बालेन जस्तै हो नि यो भन्छ। बालेनको चस्मा सबैजना फ्यान छन्। हामीले पनि चुनावको बेला बालेन सरलाई धेरै नै सहयोग पनि गऱ्यौँ, किनभने हामीले परिवर्तन चाहन्छौँ, यङ जेनेरेसनलाई हामी बढी खोजिरहेका हुन्छौँ। त्यस कारण केही होला कि भनेर उहाँलाई हामीले सपोर्ट गरेका हौँ। धेरै कुराहरू भयो, 2 वर्षमा देखिरहनु भएको छ हजुरलाई त फेरि पल पलको सबै कुराको न्युजहरू हजुरसँग भइ नै हाल्छ। अनि यस कारण चाहिँ मलाई चाहिँ बालेन सरको नाम राखेर चाहिँ एउटा काठमाडौँ सिटीलाई चाहिँ बालेन सिटी एउटा गीत त हो यो स्वस्थ मनोरञ्जनको लागि। केटी चाहिँ सुदूरपश्चिमको हुन्छ, केटा चाहिँ काठमाडौँको हुन्छ। सुदूरपश्चिमको केटी र काठमाडौँको केटासँग उनीहरू दुईजनाको माया प्रेम बस्छ। त्यो केटीले पनि मन पराएको हुन्छ, यो केटाले पनि मन पराएको हुन्छ भनेदेखि तिमी किन हमाल सिटी बस्थ्यौ त, आउन बालेन सिटी होइन। अब तिम्रो हमाल सिटी त मेरो ससुराली भयो, अब हाम्रो बालेन सिटी त तिम्रो घर भयो। त्यसकारण उता सुदूर
कतिजनाको जिन्दगीमा मेल पनि खायो गीतले होइन?
सायद अहिलेसम्म त न्युज आएको छैन, यो न्युज गएपछि पक्कै पनि केही न केही अवश्य आउनेछ।
के छ अब मेयर साहबलाई त थाहा छ कि छैन गोपी हमालज्यूलाई, मेयर बालेन्द्र शाहलाई यस्तो गीत आएको छ भनेर?
मेयर साहबलाई चाहिँ कस्तो भनेदेखि अस्ति कोटेश्वर महोत्सवमा 12 गते यहाँनिर कार्यक्रम उद्घाटन भएको थियो। 12 र 13 को कोटेश्वर महोत्सवमा चाहिँ बालेन सरले धेरै टाइम दिनु भएन, जता थोरै टाइम दिनुभयो, केही बोलेर भागिहाल्नु गइहाल्नु भयो, उहाँ बिजी हुनुहुन्थ्यो। अनि बालेन सर गइसकेपछि चाहिँ मैले यो गीत पहिलोचोटि भर्खर रेकर्डिङ गरेर आउँदा आउँदै मैले गाउने अवसर पाएको थिएँ। सायद उहाँको कानमा नपुगे पनि हुनसक्छ। अब हजुरहरूको माध्यमबाट त अवश्य, हजुरहरूको माध्यमबाट त 200% पुग्छ, पुग्छ, पुग्छ।
नपुगे पनि आज पुग्नेछ अब दाइ। के छ त दुई लाइन आज मेयर साहबलाई नै होइन सम्झेर जनताहरूको लागि?
ए एकदम एकदम एकदम। काठको ठेकी घर्र घुर्र नौनी घिउ काटौँला, यो मुटुमा त्यो मुटुको पिराती साटौँला। अरे हो भिरमौरीको रस अलि नजिक बस, बालेन सिटी काठमाडौँ म त तिमीलाई आफ्नै भन्ठान्छु। बालेन सिटी काठमाडौँ म त तिमीलाई आफ्नै भन्ठान्छु। घुमाइदेऊ न, केटीले चाहिँ फेरि घुमाइदेऊ न काठमाडौँ मोटरमा चढी, तिमी जस्तो भेटे थिइनँ यो जिन्दगीभरि। अरे हो भिरमौरीको रस अलि नजिक बस, हमाल सिटी धनगढी तिमी नै छौ मेरो मनभरि। यो गीत निकालेको छु, आशा छ माया गरिदिनु हुनेछ भन्ने।
दाइ काठमाडौँमै बसेर हो कि काठमाडौँ सिटीको गीत गाउनु भएको अथवा होइन कहाँ हो दाइ?
होइन, मेरो जन्म त सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका फटकशिला 13 हो। मेरो आदरणीय मेरो गुरुबा नवराज दाईको घर पनि मेरो घर सँगसँगै हो, तर मेरो बसाइ चाहिँ 2041 सालदेखि काठमाडौँमै हो।
अब तपाईँ धेरैले त मन पराउँछन्, कतिपयले किन होइन काठमाडौँ सिटीलाई बालेन सिटी भनेको भनेर नै भन्छन् क्या तपाईँलाई फेरि।
होइन, हरेक कुराको सुधार हुन्छ नि, चेन्ज हुन्छ नि होइन। हरेक मान्छेहरू समय परिवर्तन छ, परिवर्तन मात्रै होइन, परिवर्तन पनि परिवर्तन समय छ कि यो सबै समयको माग हो नि त होइन, समयले गराएको हो।
समयको टाइम हो।
अब के फरक पर्छ र एउटा स्वस्थ मनोरञ्जनको लागि एउटा गीत त हो, कसैको वास्तविक जीवनमा
मनोरञ्जन हो।
बालेनलाई सपोर्ट भन्दा नि उसको कामलाई सपोर्ट गरेर गीत बन्यो हो यो।
मेल खाएमा
कस्तो लाग्छ दाइसँग म पछि जोडिहाल्छु।
बालेन हजुर
जसरी तपाईँले गीत गाउनु भएको छ त्यत्तिकै थाहा पायो हामीले बालेन शाहको लागि, हर्क साम्पाङ, गोपी हमालको लागि कति माया छ भनेर।
ज्यू हो, धेरै रेस्पेक्ट,
काठमाडौँमै बस्नुहुन्छ, कतिको चेन्ज पाउनु भएको छ 2 वर्षमा महानगरको यो नयाँ नेतृत्व आएपछि?
धेरै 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 फोहोरलाई मोहर बनाउने मान्छे, यस्तो अव्यवस्थित काठमाडौँले व्यवस्थित बनाउने मान्छे, त्यति मात्रै नभएर बेरोजगारलाई रोजगार दिने मान्छे। उहाँ त मेरो विचार, मेरो आफ्नै व्यक्तिगत तर्कमा चाहिँ उहाँ चाहिँ भिजन अफ किङ के, भिजन अफ सुप्रिम किङ। उहाँसँग यति धेरै भिजन छ कि उहाँले अझै पनि गर्न पाउनु भएको छैन। कहाँ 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 के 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 अल्झिरहनु भएको छ, जसरी यो बिजुलीको तार अल्झिया छ नि, बालेन सर, हाम्रो गोपी सर, उहाँहरू यसरी अल्झिरहनु भएको छ। अब तपाईँ हामी सबैजनाले गर्दाखेरि के गर्नु पऱ्यो भन्दा उहाँलाई अल्झाउने काम गर्नु भएन, हामीले सहयोग साथ सपोर्ट दिनु पऱ्यो। जे नित्य हो त्यही सत्य हो कि होइन र? उहाँले जे गर्नु भएको त्यो सत्य कुरा हो। हामीले चाहेकै यही थियो, हामीले चाहेकै सफा सुग्घर राम्रो चिटिको ओलमै नेपाल चिनोस्, नेपाल काठमाडौँ मात्रै नचिनोस्, नेपाल विश्वभरि चिनोस्। अझ दाइले केही सोध्नु भन्नुहुन्छ नेपालको बारेमा, नेपाल NEPL never piece होइन, never in peace and love, never in peace and लभको मिनिङै NEPL Nepal हो है मलाई, मेरो विचारमा चाहिँ। त्यसकारण अब माया प्रेम सद्गार ऋषिमुनिहरूको तपोभूमि, यत्र यत्र संसारकै सबभन्दा उच्च स्थानमा बसेको ठाउँ, हिमाल पहाड तराई भएको ठाउँ, खेतीपाती अथाह भएको ठाउँ। अब दाइले भन्नुहुन्थ्यो मलाई, हे राजन, अरू त कम्प्युटर बेचेर दाल चामल किन्छ, हामी त दाल चामल बेचेर कम्प्युटर किन्छु भनेर नवराज दाइले मलाई भन्नुहुन्थ्यो। त्यसकारण हामी एकदम भाग्यमानी छौँ।
अब कसरी हेर्ने त दाइ? अब होइन धेरै दर्शकहरूलाई कौतूहलता लागिरह होला, दाइले त गीत गाइदिनु भयो, अब गीत पनि आइसक्यो भनेको छ, कसरी तपाईँको गीत हेर्ने, कुन युट्युब च्यानल?
केही चिन्ता छैन अहिलेको जमानामा, केही चिन्ता छैन। एक सेकेन्डभित्रमा सिधै नवराज घोरासाइनी युट्युब च्यानलमा गएर बालेन सिटी काठमाडौँ भन्ने बित्तिकै सर्लक्क आउँछ, अथवा गुगलमा गएर बालेन सिटी काठमाडौँ भन्दै भने पनि आउँछ, अनि राजन चौलागाई खैराते सङ्घ गर्दै पनि आउँछ।
जसरी तपाईँले बालेन शाह होइन गोपी हमालको गीत गाउनु भएको छ, अब प्रधानमन्त्रीज्यूहरूको गीत कहिले आउँछ, कहिले बनाउनुहुन्छ हजुर?
यसको बारेमा चाहिँ सोचेको छैन। अब दर्शकहरूको कथाले माग्यो भने त्यो पनि डेफिनेटली बन्छ, एकदमै बन्छ।
कथाले माग्यो।
त्यो बनिसकेपछि फेरि दौडेर हजुरहरूको आइपुग्छु। गीत मात्रै बनाएर भएन नि, हजुरहरू भएन भने त कसरी हाम्रो सम्भव दर्शकहरूको माझ पुग्छ त? यो त सम्भवै छैन। जस्तो पहिला पहिला हामी गीत गाउँथ्यौँ, तपाईँले पत्रिकामा लेखिदिनुहुन्थ्यो, फलानुको गीत आयो, फलानुको एल्बम आयो, फलानु आयो भनेर पत्रिका पढेर थाहा हुन्थ्यो। अब अहिले त यत्रो सामाजिक सञ्जाल छ, हजुरहरूद्वारा पनि त्यो ठाउँमा पुग्ने हो। आशा गरौँ छिट्टै नै त्यो पनि पुरा हुन्छ होला, सकिन्छ।
के भन्नुहुन्छ त मेयर साहबलाई होइन, गोपी हमाल, हर्क साम्पाङज्यूलाई, होइन बालेन्द्र शाहलाई?
बहुत बहुत सम्मान छ। म असाध्यै भाग्यमानी छु। मेरो बाबाआमाले मलाई सही टाइममा जन्माए, सही टाइममा काठमाडौँ लिएर आइदिए। म हार्दिक आभारी छु। तपाईँहरू जस्तो मेयर हामी 3 करोड नेपालीले पाएका छौँ। योभन्दा बढी कुरा तपाईँहरूको लागि बोल्ने त अब हजार जिब्रो भएकै शेषनागसँग त छैन। म एउटा साधारण एउटा खैराते कलाकारसँग के नै होला र पनि we respect, we love you, too much love you, thank you very much.
हुन्छ, आदरणीय वरिष्ठ कलाकार दाई हुनुहुन्छ, नवराज दाई हुनुहुन्छ।
ल नमस्कार।
दाई स्वागत छ हजुरलाई, नमस्कार।
यो
कोटेश्वरमा जम्का भेट भएको छ आज हाम्रो।
कोटेश्वरमा ओम चाबेल डेन्टलले गर्दा तपाईँहरूसँग भेट गर्न पाएँ। यो जम्मा त एकैचोटि भेट हुँदैन, तपाईँहरू मिडिया, हामी कलाकार होइन, हाम्रो नौमासुको सम्बन्ध छ।
एकदम
र अब
मेयर साहबकै चर्चा छ है आज फेरि, तपाईँहरूको गीत भर्खर रिलिज गर्नुभएको छ।
मेयर साहबको चर्चा भन्दा पनि कुरा काट्नेले काटिराखुन्, गर्ने कामको कदर जनताले गरिदिनु भएको छ, हामीले गरेका छौँ। अनि त्यसो भएको हुनाले उहाँ जस्तो मान्छे 10 जना भयो भने केही पनि फरक पर्दैन, नेपालको कहिल्यै पछि पर्दैन।
पछि पर्दैन।
र उहाँलाई शुभकामना भन्दै म चाहिँ अब चन्द्रसूर्य झन्डा नेपाल रहनु पर्यो, हामी नेपाली रहनु पर्यो, नेपाली भन्न पाइराखौँ। र सर्वप्रथम तपाईँहरू मिडियालाई शुभकामना र मेरो कुरा राखिदिनु भएकोमा, अनि बालेन शाह, गोपी हमाल जस्ता जनप्रतिनिधि नेपाली जनताले पाउन्, भगवान्ले त्यस्ता जनप्रतिनिधि छानेर जनता सामु पठाउन्, यही शुभकामना छ मेरो।
होइन, कसरी सोच्नुभयो दाइ यो अब होइन बालेन शाहको, गोपी हमालको यसरी नयाँ नयाँ जो युवाहरू छ, काम गरेको मान्छेहरू छ, पहिला पहिला यस्तो गीतहरू देखिँदैन थियो हामीले सामाजिक सञ्जालतिर, अहिले भट्टाभट आउन थालेको छ। बालेनको लागि गीत, गोपी हमालको लागि हर्क साम्पाङको गीत आउन थालेको छन्। कसरी तपाईँले सोच्नुभयो अब गीत बनाएर हाल्ने हो युट्युबमा, कसरी आयो सोच?
होइन, यो त लेख आउँछ, राम्रो काम गर्छ राम्रो आउँछ। हाम्रो अब यो हिमालको गीत गाउनलाई भन्नै पर्दैन, लाली गुराँसको गीत गाउनलाई भन्नै पर्दैन, चन्द्रसूर्य झन्डा हामीलाई भन्नै पर्दैन, छातीमा एक्सरे गर्दा पनि भेटिन्छ होइन।
भन्नु पर्दैन।
त्यसो भएको हुनाले राम्रो काम गर्नेको प्रशंसा। गीत भनेको त अब हामी कलाकारले बनाइहाल्छौँ, त्यो प्राकृतिक जस्तै।
होइन, बालेनजीले अथवा हमालजीले ल बनाइदियो भनेर हो कि अथवा मनदेखि आएको दाइ?
होइन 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 होइन, यो ट्रेन आउँदाखेरि एउटा के भने देशमा नराम्रो काम गर्ने मान्छेको नि ओहो बालेन शाह गोपी हमालको जस्तो गरेर काम गर्नुपर्ने रहेछ, हाम्रो नि नाम आउँछ भनेर यी समयको फाइदा लिनेहरूलाई सुझाव र अलिकति सल्लाह सुझाव अनि उहाँहरूको मनस्थिति अलिक चेन्ज होस्, राष्ट्रियता हुनुपर्ने रहेछ, काम हुनुपर्ने रहेछ भन्ने कुरो दर्शियोस् भनेर यो गीत बनायो हो।
यो फेरि कतिपयले हुन्छ नि त, त्यस्तो नि सोध्छन् फेरि।
शुभकामना छ। म च्यानल हो होइन, मेरो न च्यानलबाट निस्किया हो। अब मेरो आम दर्शक श्रोताहरूलाई मेरो चैत 11 गते गीत निस्किँदैछ, त्यो गीत हेरिदिनु होला, तपाईँहरूले नि छापिदिनु होला।
के भन्नुहुन्छ त आम दर्शक श्रोताहरूलाई आज हेरिराख्नु भएको छ?
म यसो न्युज स्युज बनाइदिनुहोस्, सरसल्लाह गर्नलाई आउँछु म।
हुन्छ, दाइको च्यानलले सब्सक्राइब गरेर राख्नु होला।
ल
के भन्न चाहनुहुन्छ अब तपाईँले?
यो केही होइन, हामी कलाकार, म कलाकार गीत गाएर भएँ, तपाईँहरू पत्रकार न्युज बनाएर गर्नुभयो होइन, सत्य तथ्य जनता सामु ल्याइदिने तपाईँहरूले हो।
एकदम एकदम
हामीले गीत गाएर उहाँहरूको मन जित्ने हो, तर पत्रकार कलाकार नै नेपाली नै हो।
एकदम।
ल यो शुभकामना है।
अन्तिममा चाहिँ दाइले एउटा टुक्का चाहिँ गाइदिनुपर्छ।
हस्, होइन बा, सुन न, सुन न,
यत्रो बोलिसकेपछि एउटा टुक्का दर्शकहरूले, वरिष्ठ कलाकार हुनुहुन्छ, वरिष्ठ सर्जक हुनुहुन्छ, एक टुक्का चाहिँ अहिले काठमाडौँको यसो सेरोफेरोमा छौँ, मिलाएर दाइले एक टुक्का अनि।
यो मनमा के थियो के थियो, पत्रकारसँग सडकमै भेटियो, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।